अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
प्रिय मित्रहरू, यहाँहरू सबैजनालाई जय मसीह। हामी 40 दिने सिकाइको यात्रामा छौँ र अहिले हामी सातौं खुड्किलामा आज आइपुगेका छौँ। यो सातौं खुड्किलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। विश्वास अर्थात् पुनरुत्थानमाथिको विश्वास, आजको शीर्षक हामी रित्तो चिहान भनेर हेर्नेछौँ। जतिजना हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुन्दै हुनुहुन्छ र अरू कुनै पनि माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यो कार्यक्रममा फेरि पनि स्वागत गर्दै आउनुहोस्, आजको सिकाइको यात्रा सुरु गरौँ। मित्रहरू, एउटा वेबसाइट छ र त्यहाँ तपाईँको आफ्नो जन्ममिति, तपाईँको उचाइ र तपाईँको तौललाई प्रविष्टि गर्दा अथवा तपाईँले त्यहाँ राख्नुहुन्छ, त्यहाँ हाल्नुहुन्छ भने तपाईँ कति दिनसम्म बाँच्न सक्नुहुन्छ भनी अनुमान लगाउँछ त्यो वेबसाइटले। तपाईँलाई बताउँ, त्यो वेबसाइटको नाम www.deathclock.com। यदि तपाईँले त्यहाँनिर हेर्नुभयो भनेदेखि तपाईँको जीवन चक्रलाई उसले त्यहाँनिर बताइदिन्छ, क्रम राखिदिन्छ। साँच्चीकै त्यो वेबसाइटले तपाईँको जीवन चाहिँ कति सेकेन्डसम्म बाँकी छ भनेर काउन्टडाउन तयार गरिदिन्छ र तपाईँको आँखा अगाडि नै तपाईँको समय क्रमशः घटिरहेको देख्न सक्नुहुन्छ, दिन प्रतिदिन, हरेक सेकेन्ड सेकेन्डमा। जब हामी युवा अवस्थामा हुन्छौँ, हामीलाई लाग्छ कि हामी चाहिँ अमर छौँ होला जस्तो लाग्दछ हामीलाई, तर वास्तवमा त्यो सत्य होइन। र यो कुरा तपाईँहरूलाई पनि थाहा छ। औसत व्यक्तिको आयु चाहिँ करिब 2.2 अरब सेकेन्ड अर्थात् लगभग 6 अर्ब 70 करोड पटक हामीले सास प्रश्वास लिने क्रम गर्दा रहेछौँ अथवा सास फेर्दा रहेछौँ। के तपाईँले कहिल्यै त्यो चिहानको शिलापत्रमा कसैको नाम लेखिएको देख्नु भएको छ? तपाईँले हेर्नु भएको छ त्यो, जहाँ नामका मुनि दुईवटा मितिहरू लेखिएको हुन्छ, एउटा जन्ममिति र अर्को चाहिँ मृत्यु मिति। अनि त्यहाँ तपाईँले हेर्नु भने त्यो दुईवटा मितिहरूको बिचमा एउटा सानो धर्का अर्थात् योजक चिन्हलाई लगाइएको हुन्छ, राखिएको हुन्छ, अर्थात् ड्यास हुन्छ भनौँ न, होइन? तर कहिले तपाईँले सोच्नु भएको छ कि त्यो योजक चिन्हले व्यक्तिको सम्पूर्ण जीवनलाई जनाउँदछ? ऊ कति वर्षसम्म बाँच्यो, कति समयसम्म ऊ यो संसारमा रह्यो भन्ने कुरा चाहिँ त्यो एउटा सानो धर्का, सानो एउटा डट ड्यासले बुझाउँदछ, जुन साँच्चै नै छोटो देखिन्छ। वर्षहरू बित्दै जाँदा हाम्रो शरीर यतिखेर सुस्ताए पनि समय भने चाँडो बितिरहेको जस्तो महसुस हुँदछ। अब केही प्रश्नहरू म तपाईँहरूलाई राख्न चाहन्छु। हामी मरेपछि के हुन्छौँ होला? अझ भनौँ, के हामी थाहा पाउन सक्छौँ? वा अझ भनौँ, के त्यो नै हाम्रो अन्त्य हो, अर्थात् मृत्यु नै हाम्रो अन्त्य हो? के मृत्युपछि जीवनको कुनै आशा छ? र यदि छ भने त्यसले के फरक पार्छ? यी प्रश्नहरूलाई एकचोटि मनन गर्नुहोस् त। यी प्रश्नहरूलाई हामी सँगै एकचोटि मनन गरौँ त। यस जीवन पछिको जीवनका लागि वास्तवमा एक मात्रै आशा छ। प्रिय मित्रहरू, एउटै मात्रै आशा छ र त्यो हो येशूको मृत्यु पछिको पुनरुत्थान हो। हाम्रो लागि त्यही आशा। पावलले एक ठाउँ यसरी लेखेका छन् कि उनले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुन्छ। फिलिप्पीको पुस्तक 3 अध्यायको 21 मा। अचम्मको कुरा त के छ भने येशूको मृतकबाट बौरी उठ्नु नै हाम्रो भविष्यमा फेरि पुनरुत्थान हुने आशाको एउटा आधार हो। मित्रहरू, त्यसैले आउनुहोस् त्यो दिनलाई फेरि एकचोटि सम्झना गरौँ जब येशूले मृत्युमाथि विजय हासिल गर्नुभयो। के भयो, कस्तो भएको थियो? हामी एकचोटि येशूको पुनरुत्थानलाई बुझौँ न, हेरौँ न। यहाँ सबैजनालाई म मत्तीको पुस्तक 28 अध्यायको 1 देखि 10 पदसम्म दोहोऱ्याउन चाहन्छु। यहाँहरूको बीचमा यो भिडियोलाई प्रस्तुत गर्दैछु, आउनुहोस् सँगै हेरौँ।
विश्राम दिनपछि अर्थात् हप्ताको पहिलो दिन एका बिहानै मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न गए। अचानक ठूलो भुइँचालो गयो, किनकि प्रभुका एकजना दूतले स्वर्गबाट ओर्ली आएर चिहानमा गई त्यस ढुङ्गालाई हटाए अनि तिनी त्यसमाथि बसे। तिनको मुहार बिजुली चम्के जस्तो र लुगा हिउँ जस्तो सेतो थियो। ती पहरादारहरू यति साह्रो डराए कि तिनीहरू कापेर मरेतुल्य भए। ती स्वर्गदूतले ती स्त्रीहरूलाई भने,
नडराओ, किनकि तिमीहरू क्रुसमा टाँगिएका येशूलाई खोज्दैछौ भनी म जान्दछु। उहाँ यहाँ हुनुहुन्न, उहाँले भन्नुभए झैँ उहाँ जीवित हुनुभएको छ। आओ र उहाँलाई राखिएको ठाउँ हेर। तब झट्टै गई उहाँका चेलाहरूलाई यसो भनिदेऊ, उहाँ मरेकोबाट जीवित भई उठ्नु भएको छ अनि तिमीहरू भन्दा अगाडि नै गालिलमा जाँदै हुनुहुन्छ। त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु।
त्यसकारण ती स्त्रीहरू डराएका भए तापनि आनन्द साथ चिहानबाट हतार हतार उहाँका चेलाहरूलाई भन्नलाई दगुरे। अचानक येशूले तिनीहरूलाई भेट्नुभयो अनि भन्नुभयो,
अभिवादन।
तिनीहरू उहाँ कहाँ गए अनि उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो,
नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ, त्यहाँ तिनीहरूले मलाई देख्नेछन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? वास्तवमा चेलाहरूका लागि येशूको त्यो शुक्रबार बेलुकीको मृत्यु केवल शोक मात्र थियो। अझ भनौँ, त्यहाँ केवल रगतले लतपतिएको, क्रूरतापूर्वक कुटिएको एउटा लास थियो, जसलाई अब चिहानमा राखिएको थियो। महिलाहरूका लागि शोक थियो, महिलाहरू रोइरहेका थिए, पुरुषहरू डरले लुकेका थिए।
सबै कुरा समाप्त भएको जस्तो देखिन्थ्यो त्यहाँ। मित्रहरू, रोम र यरूशलेमका शक्तिशाली व्यक्तिहरूलाई लाग्यो कि अब एउटा क्रान्तिकारीको अन्त्य भएको छ, अर्थात् हामीले एउटा क्रान्तिकारीलाई अन्त्य गर्यौँ। तर कसैले पनि कल्पना गरेका थिएनन् कि येशूको नाम र प्रसिद्धि रोम साम्राज्य भन्दा पनि धेरै लामो र रोम साम्राज्यको भन्दा पनि ठुलो इतिहास येशूको प्रसिद्धिसँग छ, येशूको नामसँग छ भन्ने कुरा उनीहरूले कल्पना पनि गरिरहेका थिएनन्। त्यसैले त्यो पहिलो इस्टरको बिहानी चकित बनाउने एउटा कुरा भयो। केही महिलाहरू अचम्मित भए चिहानबाट दौडेर आए र भने, चिहान त खाली छ, येशू बौरी उठ्नु भएको छ, हामीले उहाँलाई देख्यौँ र उहाँलाई छोयौँ भनिकन ती महिलाहरूले बताउँदछ। येशूको पुनरुत्थानले हाम्रा लागि के अर्थ राख्दछ? यसको अर्थ हामी अनन्त जीवनको बारेमा निश्चित हुन सक्छौँ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जसरी येशू मृत्युपछि फेरि जीवित हुनुभयो, उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि यदि हामी उहाँमाथि भरोसा गर्छौँ भने, यदि हामी पनि उहाँमाथि भरोसा गर्छौँ र जिउँछौँ भने हामीलाई पनि अनन्त जीवन दिइनेछ। संसारमा जहाँ धेरै मानिसहरू मृत्युको त्यो डर र व्यर्थताको जीवनबीच अल्मलिरहेका छन् भने हामीलाई चाहिँ भविष्यमा विश्वासीहरूको पुनरुत्थानको आशा दिइएको छ। हामी फेरि एक दिन पुनरुत्थित हुन्छौँ भन्ने कुराको निश्चयताको आशा हामीमाथि व्याप्त छ। यसको अर्थ येशू साँच्चै नै आफूले जो हुँ भन्नुभएको थियो ठिक त्यस्तै गरी उहाँ हुनुहुन्छ पनि। येशूले भन्नुभएको थियो कि उहाँ एक परमेश्वरका उद्धारकर्ता हुनुहुन्छ जसले इतिहासको बीचमा आफ्नो राज्यको सुरुवात गर्नुभएको छ। तर हामी यो कुरा कसरी निश्चित गर्न सक्छौँ? कल्पना गर्नुहोस् त, तपाईँ एउटा बाटो हुँदै हिँड्दै हुनुहुन्छ, केही समयपछि तीन फरक फरक बाटोहरू देखा पर्यो। ती तीनवटै बाटोको मुखैमा तीनजना मान्छे उभिएका छन् जसले बोर्ड समातेका छन्। ती उभिरहेका तीनजना व्यक्तिहरूले बोर्ड समातिरहेका छन् जसमा लेखिएको छ यतातिर, अथवा त्यहाँनिर दिशा निर्देश गरिएको एउटा सूचक, एउटा चिन्हलाई उनले पक्रिरहेका छन्। तर तिनीहरूमध्ये दुईजना कङ्काल भइसकेका छन् र उनीहरू धेरै अघि नै मरिसकेका थिए। तेस्रो व्यक्ति चाहिँ जीवितै छ। दुईजना कङ्कालहरूको बीचमा ती उभिरहेका तीनजना मध्ये एकजना चाहिँ जीवितै छ र दुईजना चाहिँ धेरै अगाडि मरिसकेका कङ्काल मात्र हुन्। तपाईँ कुन बाटो रोज्नुहुन्छ? कल्पना गर्नुहोस् त, अन्य धर्म अथवा विश्वासहरूका संस्थापकहरूको तुलनामा येशू चाहिँ जीवित हुनुहुन्छ भन्ने कुराको विषयमा निसन्देह हामी विश्वास गर्दछौँ। शास्त्रले त्यही बताउँदछ, येशू जीवित हुनुहुन्छ र त्यसैले उहाँको बाटो लिनु उचित हुन्छ। ती महिलाहरूले यही गरे। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। 9 पदमा हामीले देख्दछौँ। यसको अर्थ येशूले क्रुसमा गर्नुभएको कार्य साँच्चै सफल भयो भन्ने कुरामा हामीले निश्चयता प्राप्त गर्दछौँ। पुनरुत्थान पराजयपछि आएको जित होइन। फेरि दोहोऱ्याउँ, येशूको पुनरुत्थान चाहिँ पराजयपछि आएको जित होइन, बरु यसले प्रमाणित गर्छ कि जुन कुरा पराजय जस्तो देखिएको थियो त्यो वास्तवमा एक महान विजय थियो। कति व्यक्तिहरूले पराजय भयो, येशू मारिए, अब मरे येशू भन्ने कुराहरू भएको ठाउँमा वास्तवमा त्यो चाहिँ एउटा महान विजयको सङ्केत थियो, अर्थात् विजय थियो। पावलले भने चाहिँ यदि ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभएको छैन भने तपाईँहरूको विश्वास व्यर्थ छ, तपाईँहरूको पापहरू पनि क्षमा गरिएको छैन। पहिलो कोरिन्थीको पुस्तकमा 15:17 हामीले हेऱ्यौँ भने त्यसलाई प्राप्त गर्दछौँ। तर उहाँ बौरी उठ्नुभयो। जसरी सिन्ड्रेलाको जीवन रातारात फेरिन्छ, त्यसरी नै हामी पनि मृत्यु, अपराधबोध र लाजको अँध्यारोबाट बौरी उठेर जीवन, क्षमा र आनन्दको उज्यालोमा प्रवेश गरेका छौँ। प्रियहरू, हामीले पुनरुत्थानको विश्वास सँगसँगै लाज, पराजय र अन्धकारबाट हामीले मुक्ति प्राप्त गरेका छौँ। हाम्रो अनन्त जीवनको निश्चयतासम्म पुर्याउने एउटा खुड्किलो हामीले यहाँ देख्दछौँ कि जसरी हामीले अहिले भर्खरै हेरे झैँ यसको अर्थ यो पनि हो कि येशू हामीबाट टाढा हुनुहुन्न, उहाँ तपाईँ र मेरो नजिकै हुनुहुन्छ। यी महिलाहरू येशूको पाउ परे, उहाँले बोल्नुभएको वचन उनीहरूले सुने। उस्तै गरी हामी कुनै ठुला व्यक्तिहरूको सम्झना मात्र गर्दैनौँ, अर्थात् सम्झनामा मात्र बाँच्दैनौँ, न त उहाँको अतीतका काममा मात्र भर पर्छ। यहाँहरूलाई बताउँ कि उहाँ जीवित हुनुभएको कारण उहाँमा हामीले जीवन पाउँदछौँ, हलचल गर्न सक्छौँ र हाम्रो अस्तित्व पाउन सक्दछौँ। येशूको पुनरुत्थानमा हामीले हाम्रो अस्तित्वलाई भेट्टाउँदछौँ। हामी उहाँतर्फ फैलाउन सक्छौँ, उहाँले हामीसँग बोल्नु भएको सुन्न सक्छौँ। त्यसैले त ती महिलाहरू आनन्दले भरिए। 8 पद। प्रियहरू, हामीले पनि त्यो आनन्दको अनुभव गर्न सकौँ भन्ने हाम्रो उद्देश्य छ, हाम्रो प्रार्थना छ कि तपाईँ हामीले पनि त्यो आनन्दको महसुस गर्न सकौँ। आउनुहोस्, यही विषयको सेरोफेरोमा रहेर आजको सिकाइलाई पनि एक खुड्किलो अगाडि बढाउँदै आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग गरिएको कुराकानीलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। जय मसीह दाजु, स्वागत छ आजको संवादमा फेरि पनि।
जमेश भाइ। हस्, धन्यवाद भाइ।
कस्तो अनुभूति गरिराख्नु भएको छ यो संवादहरूमा यसरी हुन पाउँदा?
सबै राम्रै भइरहेछ।
Praise the Lord.
हजुर।
वेल, जसरी हामी आजको यो विषयवस्तुको प्रत्यक्ष संवादमा हामी जोडिसकेका छौँ होइन, र आजको यो विषयवस्तुलाई हेर्दै गर्दा हजुरले कस्तो अनुभूति गर्दै हुनुहुन्छ अथवा तपाईँ के भनेर आजको यो संवादलाई अगाडि बढाउन चाहनुहुन्छ, प्लिज?
म त चकित परेको छु। अहिलेसम्मको हाम्रो यात्राहरूमा हरेक चरणमा कुनै न कुनै कुराले म छक्क परेको छु क्या, अनि चकित पार्ने खालको पनि छ। अब सबभन्दा बढी यो पनि हुनसक्छ, यो पनि यस्तो लाग्छ कि यस्तो भइदियो हुन्थ्यो कि जस्तो लाग्छ होइन। तर वास्तवमा येशूको पुनरुत्थानले त है, येशूको पुनरुत्थानले त वास्तवमा नि सबै कुरा परिवर्तन गर्दो रहेछ क्या भाइ। सबै कुरा नै जब येशूको पुनरुत्थानको कुरा आयो नि, त्यसले सबै कुरा परिवर्तन गर्दो रहेछ।
परिवर्तन गर्दो रहेछ।
अनि नि भाइ, यो सत्य कुरा पनि हो र हामीलाई चाहिएको कुरा पनि यही हो है।
येशू आफैले म उही हुँ, म जो हुँ म उही हुँ भनेर भन्नुभयो क्या है।
अहँ, अहँ, अहँ,
अनि यो एउटा सत्य विश्वास पनि हो क्रिस्चियनहरूको लागि है।
उहुँ, उहुँ,
कहिलेकाहीँ तपाईँ शङ्का गर्नुहुन्छ होइन, यो कस्तो असाधारण कुरा होइन र, मरेको मान्छे पनि फेरि जीवित भएको, जीवित भएर उठेको भन्ने कुरा यो असाधारण पत्याउनै गाह्रो जस्तो लाग्दैन र भाइ कहिलेकाहीँ?
उहुँ, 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 अहँ, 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 उहुँ, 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 उहुँ। पक्का पनि सही कुरा गर्नु दाजु। जस्तो उदाहरणको लागि यो हामीले पक्का पक्की पनि गर्नु चाहिँ फेरि पर्यो।
पर्यो। हजुर हो,
किनभने हामीले विश्वास गऱ्यौँ भनेर विश्वास चाहिँ गर्ने, तर कुनै प्रमाणित कुराहरू यदि हामीसँग छैनन् वा प्रमाणित भएको कुराहरू छैन वा त्यसको तथ्यताको बारेमा हामीलाई भनौँ न थाहा छैन अथवा सत्यताको तथ्य कुरा थाहा छैन भने त हाम्रो विश्वासलाई त हल्लाउने कुरा होइन, हाम्रो जग कमजोर हुने कुरा हुन्छ नि त।
हजुर हो,
तसर्थ यसलाई पक्का पक्की पनि गर्न त जरुरी छ। तर हजुरले भन्नुभयो चाहिँ पक्का पनि यो यति असाधारण काम हाम्रो निम्ति प्रभुले गर्नुभयो कि अब एक त हाम्रो लागि मृत्युवरण गर्नुभयो होइन, आफै क्रुसमा गएर जुन खालको हुन्छ नि मरिदिनु भयो भनौँ न, बलि भइदिनु भयो र पछि उहाँलाई गाडेपछि त्यहाँबाट बौरी उठेर तपाईँको पुनरुत्थान भएर उहाँ जसरी जुन जुन तरिकाबाट हाम्रो लागि गरे हो नि त वास्तवमा यो कुरा देख्दै गर्दाखेरि निकै असाधारण चाहिँ पक्कै पनि छ।
हजुर हो नि, हजुर हो, मरिदिनु भयो, हजुर, पुनरुत्थान भएर, हो, हजुर हजुर हो, हो नि भाइ,
तथापि यसको यो सत्यताको तथ्य कुरा हामीलाई जान्न जरुरी पनि हुन्छ होइन?
हजुर हो भाइ, भाइ
अह।
पुनरुत्थान नै प्रमाण हो भाइ।
उहुँ,
जस म्याकडोल भन्ने एकजना व्यक्ति थिए जसले येशूको पुनरुत्थान भएको होइन भन्ने प्रमाणित गर्नुको लागि धेरै प्रयास गरे।
उहुँ, उहुँ, उहुँ,
जब उनले त्यो खोज जारी गर्दै गर्दा येशू ख्रीष्टको त्यो पुनरुत्थानको ऐतिहासिक प्रमाणहरू अध्ययन गर्दै गर्दा उनमा यस्तो विश्वास पलायो कि येशू साँच्चीकै मृतकबाट जीवित हुनुभएको हो रहेछ भनेर उनले विश्वास गरे।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि उनले the resurrection fact भन्ने एउटा किताब पुस्तक लेखे।
अहँ,
त्यो पुस्तक संसारमा यति धेरै चर्चित भयो कि होइन, यति धेरै चर्चित भयो कि अनि उनले त्यो पुस्तकमा येशूको पुनरुत्थानको घटनालाई ऐतिहासिक प्रमाण जस्तै गरी उनले त्यसमा लेखेका छन् क्या भाइ।
उहुँ, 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 उहुँ।
हेर्नुहोस् त भाइ,
वेल, त्यसो हो भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने क्रिस्चियन विश्वास चाहिँ एउटा विश्वास मात्रै होइन, तर यो चाहिँ एउटा ऐतिहासिक सत्यतामा आधारित छ। अझ भनौँ, इस्वी सम्वत 33मा येशू ख्रिस्टले एउटा सार्वजनिक रूपमा शुक्रबारको दिन मृत्युवरण गर्नुभयो र त्यसको ठिक आउने आइतबार उहाँ फेरि पुनरुत्थित हुनुभयो, उहाँको पुनरुत्थान भयो, उहाँ फेरि जीवित हुनुभयो तेस्रो दिनमा।
तेस्रो दिनमा।
त्यसपछि उहाँ 11 फरक फरक ठाउँहरूमा करिब 500 जना भन्दा बढी मानिसहरूसँग उपस्थित हुनुभयो, देखा पर्नुभयो। हो, यो ऐतिहासिक सत्यतालाई पनि हामीले बुझ्न जरुरी छ। क्रिस्चियन विश्वास एउटा ऐतिहासिक सत्यताको आधारमा स्थापित भएको छ। तर मलाई अझै पनि एउटा कुरा के लागिराखेको छ भने दाजु, धेरै मानिसहरूले प्रश्न गर्ने गर्छन्, धेरै मानिसहरूलाई यो मनमा शङ्का उपशङ्का हुन्छ। उनीहरूले यसरी पनि भन्ने गरेको मैले सुनेको छु कि उहाँका चेलाहरूले नै त्यो येशूको शरीरलाई चोरी गरेर लगे, चोरेर लगेर उनले अन्त लगे, त्यस पछाडि उनीहरूले अफवाह फैलाए कि येशू जीवित हुनुभयो भनेर। अनि उनीहरूले चाहिँ त्यसरी पछि उनीहरूले आफ्नै नाममा अथवा आफूले चाहेको गुरुको नाममा धर्मलाई स्थापना गरेर एउटा ख्याति कमाउनुको निम्ति यसो गरेका हुन् भन्ने पनि धेरैका प्रश्नहरू र विचारहरू र त्यस्ता खालको अवस्थामा मैले पुगेको छु अथवा मैले देखेको छु।
तर यो कुरो तर्कसँग छैन भाइ।
अह।
जब येशू ख्रीष्टको त्यो घटना घट्यो, उहाँका चेलाहरू यति धेरै डराएका थिए कि उनीहरू बन्द कोठामा थिए, बाहिर निस्केका थिएन।
उहुँ, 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 अह, अह,
अनि मेरो विचारमा यति डरपोक भएका मानिसहरू है, यति डरपोक भएका यी मानिसहरू कसरी ती साहसी पुरुष अथवा महिला बन्न सके जोहरू डराएका थिए?
उहुँ, उहुँ, अह, अह, अह,
तर उनीहरूलाई यो कुरा चाहिँ थाहा थियो कि येशू जीवित हुनुभएको छ।
उहुँ, उहुँ,
यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
यति ठुलो भिड थियो, यति धेरै मानिसहरू ख्रिस्टको विरुद्धमा थिए अथवा उहाँलाई झुन्ड्याउनुपर्छ भन्ने पक्षमा थिए र यस्तो परिस्थितिमा यी मानिसहरू डराएका थिए, भनेको चेलाहरू डराएका थिए, उनीहरू घरभित्र एउटा बन्द अवस्थामा थिए।
हजुर हजुर हजुर, डराएका थिए भनौँ। हजुर,
यदि उनीहरू त्यस्तो डराएका डरपोक खालका परिस्थितिमा थिए भने यत्रो साहसिक काम त्यो येशूको त्यो बडीलाई भनौँ न, शरीरलाई नै लैजान सक्थे र होइन, त्यो सम्भावना छैन।
कसरी गर्न सक्छ शरीरलाई, मृत शरीरलाई कसरी लैजान सक्छ? जबकि उनीहरू छैन, जबकि उनीहरू डराएर येशू जसलाई उनीहरूले आफ्नो गुरु मानेका थिए होइन, उहाँको हत्या भनौँ न, उहाँलाई क्रूर हत्या गरिसकेपछि झुन्ड्याएर लगिसकेपछि चिहानमा लग्यो, उनीहरू त डराएका थिए। अनि डरपोक मानिसहरूले कसरी येशूको त्यो मृत शरीरलाई चोर्थे होला? यदि उनीहरूले झुटो कथा बनाएको भए उनीहरूको घाँटीमा जब त्यो छुरी तेर्स्याइन्थ्यो नि, उनीहरूले सबै कुरा उखल्थे क्या है। अनि उनीहरूले आफूले बोलेको झुटलाई स्वीकार गर्थे। तर हेर्नुहोस् भाइ, त्यहाँ 12 जना, सुरुका 12 जना चेलामध्ये 11 जना त मारिएका थिए है, 11 जना मारिएका थिए। तर उनीहरूले आफ्नो जीवनको अन्तिम श्वाससम्म पनि एउटै कुरा भनिरहे, उहाँ मारिनु भएको थियो र अहिले जीवित हुनुभएको छ।
जीवित हुनुभएको। वाउ! पक्का पनि अहिले हजुरले यो भन्दै गर्दा हामीले फेरि पनि स्मरण गर्नुपर्ने, फेरि पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने इसाई विश्वास ख्रिस्टका अनुयायीहरूको चाहिँ ऐतिहासिक सत्यताको आधारमा स्थापना भएको छ।
हजुर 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 हजुर
यो कथा होइन, यो दन्ते कथा होइन, तर सत्य घटनाको आधारमा स्थापित भएको एउटा विश्वास हो, होइन त?
हजुर हजुर हो।
तपाईँसँग यो संवाद गर्दै गर्दा साँच्चै भन्नुपर्दा अझै पनि गहिरिएर अझै समय बिताउनको लागि निकै धेरै इच्छुक छु म।
हजुर
अनि अर्को साता फेरि कसरी हामी बातचित गर्छौँ भनेर त नयाँ विषयमा जुन अहिले काम गरिरहेका छौँ हामी, र म आफै पनि त्यसको लागि फेरि पनि यसरी भन्न पाउँदैछौँ हामी भन्ने कुराले मलाई निकै धेरै उत्साह थपिएको छ दाजु।
हजुर,
तर आजको लागि हाम्रो संवादको समय सकिएको छ।
हस्, धन्यवाद भाइ।
अर्को साता फेरि भेटौँ है हजुर।
हस् हस् भाइ।
हवस् त, विशेष गरिकन म जतिजनाले मेरो आवाज सुन्दै हुनुहुन्छ, हाम्रो आवाज सुन्दै हुनुहुन्छ र हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई अर्को साता फेरि भेट्ने बाचा गर्दै आजको लागि संवाद हामी यहीँ राख्दछौँ। अर्को साता हाम्रो भेट नभइन्जेलसम्मको लागि जीवनको खोजी जारी राख्नुहोस्। मित्रहरू, यो संवाद तपाईँलाई कस्तो लाग्यो? यो संवाद सुन्दै गर्दा तपाईँलाई कस्तो खालको अनुभूति भइरहेको छ? फेरि पनि तपाईँलाई आजको उपासनाको लागि र छलफलका लागि तीनवटा प्रश्नहरू म तपाईँहरूको बिचमा राख्दछु। पहिलो प्रश्न, येशूको पुनरुत्थानले हाम्रा लागि के अर्थ राख्दछ? प्रश्न नम्बर 2, येशू साँच्चीकै जीवित हुनुहुन्छ भन्ने प्रमाण के छ? प्रश्न नम्बर 3, यदि येशू जीवित हुनुहुन्छ भने यसले तपाईँको विश्वास र जीवन जियाईलाई। प्रश्न नम्बर 3, यदि येशू जीवित हुनुहुन्छ भने यसले तपाईँको विश्वास र जीवन जियाईलाई कस्तो प्रभाव पारेको छ? यिनै प्रश्नहरूलाई लिएर तपाईँको उपासना र छलफललाई अगाडि बढाउनु। हवस् त मित्रहरू, आजलाई यति नै। अर्को एपिसोडमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म फेरि पनि तपाईँहरूबाट ओझेल हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो।
कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घन्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।